तयामासँगनबोलेको पनि बर्षौ भइसकेछ। तयामा अर्कैको हातबाट सिउँदो रङ्गाइसकेपछि तयामासँग बोल्ने बाटोहरू पनि छैन रहेछ मसँग त। थाहा छैन तयामाले के सोचिरह होला। तयामालाई त मैले प्रेम गरेको, हिजो पनि प्रेम गरेको, आज पनि प्रेम गर्छु र भोलि पनि प्रेम गरिरहनेछु। बस तयामा सधैँ खुसी हुनु पर्यो। आज अनायासै तयामाले म्यासेज गरेछ, लेखेकी छ नमस्ते। खै के लेखौँ के लेखौँ, नमस्ते भनेर म पनि उसलाई पठाउँछु। सन्चै हुनुहुन्छ? तयामा लेख्छिन्, सन्चै छु। मैले त नबोल भनेको छु है तिमीलाई, तिम्रो सम्बन्धमा असर पर्ला। विवाहित मान्छे हुनु नि, विवाह गरिसकेको मान्छे मसँग बोलेको देख्दा उसको श्रीमानले के भन्ला भन्ने डर छ म उसलाई म्यासेज गरिरहन्छु। उनी लेख्छ, कुरा गर्नु मन लाग्छ, केही हुँदैन तपाईँसँग बोल्दैमा, मन त मलाई पनि लाग्छ नि, माया गरेको मान्छे हो नि, बेसरी कुरा गरौँ, बेसरी बात्यौँ, तर पनि एउटा सीमारेखा बाँधिएको छ। त्यो सीमा हो उसको गलामा बाँधिएको पोते, उसको सिउँदोमा रङ्गिएको सिन्दुर। बेसरी माया गर्छु तयामा तिमीलाई म अझै पनि, तर मसँग बोल्दा तिम्रो सम्बन्ध बिग्रेको पनि त म हेर्न चाहन्न, हेर्न सक्दिनँ। तर पनि उनीसँग बोल्नै पर्छ र बोल्छु। जे नहुनु थियो भइसक्यो, अब बोलेर के हुन्छ, बोलेर के फाइदा? बेकारमा बिर्सेको यादहरू आउँछ। हो, उनीसँग बोल्दाखेरि पुराना यादहरू, उसको हात पक्रेर हिँडेको यादहरू बेसरी आउँछ, बेसरी मुटु दुख्छ। उसलाई पनि सायद यसरी नै बेसरी मेरो यादहरू आउँछ होला मसँग कुरा गर्दै गर्दाखेरि। बस प्रेम गरेको मान्छे हो, प्रेम गरेको मान्छेसँग बोल्नु त कसलाई मन नहोला र। बोल्छु र उसले लेखी पठाउँछ, याद तपाईँलाई मात्र होइन मलाई पनि आउँछ, गाह्रो तपाईँलाई मात्र होइन मलाई पनि हुन्छ, बुझ्नुभयो? म लाजवाब हुन्छु उसको यो कुराहरू सुन्दाखेरि। म कुरा मोड्न चाहन्छु र प्रश्न गरी पठाउँछु, कस्तो छ तिम्रो श्रीमानलाई अहिले, कता छ तिम्रो श्रीमान अहिले? खै आजकल मसँग बोल्दैनन्, घर त खासै आउनुहुन्न। माया गरेको मान्छे दुःखमा हुँदाखेरि कसको मन दुख्दैन होला र? माया गरेको मान्छेसँग उसका श्रीमान नबोलिदिँदा कसलाई बिच्दैन होला र? त्यही पनि मनभित्र भएको माया मनैमा लुकाएर लेखी पठाउँछु, के भयो र? त्यस्तो माया गर्ने मान्छेसँग बिहे जो गरेको छु, उसलाई माया गर्छ कि गर्दैन उसको श्रीमानले मलाई थाहा छैन। बस म माया गर्छु उसलाई र उसलाई भन्छु माया गरेको मान्छे हो, उसको श्रीमानले माया गरोस् भन्ने लाग्छ मलाई अझै पनि। उसले लेखी पठाउँछ त्यति भने पछाडि कस्तो अवस्था भएको छ तपाईँलाई नै थाहा छ, किन यसरी भन्नुहुन्छ? हो मलाई थाहा छ, हो मलाई थाहा छ उसको श्रीमानले उसलाई माया गर्दैन। र पनि त मैले भन्नुपर्छ, केही वर्ष पर्ख, म विदेशबाट फर्केर आउँछु भनेकै हो। कति धेरै सपनाहरू देखेको थिएँ, सब पानीमै बगाइदियो। उसकै खातिर भनेर, तयामाकै प्रेमलाई बचाउनु भनेर म परदेश लागेको थिएँ। दुई चार पैसा कमाएर ल्याउँछु र तयामासँग खुसी खुसी जिन्दगी कटाउँछु, तयामाका सपनाहरू पुरा गरिदिन्छु। सोचे जस्तो के नै हुँदो रहेछ र, केही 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 हुँदैन रहेछ सोचे जस्तो। म परदेश लाग्नु र उसको विवाह हुनु उस्तै उस्तै भइदियो, उस्तै उस्तै भइदियो। थाहा छैन उनीले के सोचिन् र लेखी पठाए। घरबाट दबाब दिएको बेला म कसरी नमान्नु? तपाईँलाई आउनुभन्दा अझै केही वर्ष पर्ख भनेपछि म कहाँ जानु, जाने ठाउँ थिएन। उसले यति भन्दा नभन्दै म मक्कानिएर रोइसकेको थिएँ, मक्कानिएर। तयामा र मेरो प्रेम मैले नै बचाउन नसकेको, मैले नै बचाउन नसकेको। तयामाले बार बार भनेकै थियो, आउनुहोस्, यो लोभी संसारले गर्दाखेरि मैले मेरो प्रेमलाई तिलाञ्जली दिनु पर्यो। होस्, छाडिदेऊ अब यो, जे नहुनु भइसक्यो। म बाध्यताले बसेको हो विदेश, रहरले होइन। अहिले त तिमी धेरै खुसी छौ होला नि, मेरो त जिन्दगी नै बर्बाद गरिदियौ तिमीले। अब त कसैको नजिक जान पनि मन लाग्दैन। यति म्यासेज लेखेर पठाउँछु उसलाई। थाहा छैन उसले मेरो बारेमा के सोच्छ, म उसको बारेमा यति नै सोध्छु। म उसलाई आरोप लगाइ नै रहन्छु, उसले मेरो जिन्दगी बर्बाद गरिदिएको तयामाले। तयामा पनि फेरि भन्छे, तयामा पनि भन्छे, जिन्दगी त मेरो पनि बर्बाद भएको छ। मसँग बिहे गर्न चाहेको थिएन रे उसले, अरू केटीसँगै बोलिरह हुन्छन्। न उसलाई सम्झाउन सक्छु न कतै जान सक्छु। उसको यो कुराहरूले म भित्र भित्रै जल्छु। प्रेम गरेको मान्छे दुःखमा पर्दा कसको मन दुख्दैन होला र? बस बहुत प्रेम गरेको थिएँ मैले तयामालाई। भाग्यमा जे लेखेको छ भोग्नै पर्ने रहेछ। अब मिलेर बस्ने कोसिस गर। म तयामालाई सम्झाउन खोज्छु। तयामा फेरि लेखी पठाउँछे, मसँग खुसी छैन भने, मसँग खुसी छैन भनिसकेको, अब कसरी मिल्नु? अब त जाने ठाउँ पनि कहीँ छैन, निस्सासिएर भई बसिरहेको छु। उनी भक्कानिएर, सायद उनी यति भनिन्छ भक्कानिएको थिइन् होला। बेकारमा म अहिले चलिरहेको सम्बन्ध नै बिग्रेला, बेकारमा अहिले चलिरहेको सम्बन्ध नै बिग्रेला। म चाहन्छु तिम्रो कारण, तिम्रो दुःखको कारण बन्न चाहन्न। तयामालाई यति लेखेर पठाउँछु र तयामाले फेरि मलाई आरोप लगाउँछिन्, कारण तपाईँ नै हो, उसको दुःखको कारण हो म नै हो। सायद म परदेशलाई छोडेर उसको खुसीको लागि आएर उसँग बिहे गरेको भए केही पनि हुन्थेन, उनी पनि खुसी हुन्थिन्, म पनि खुसी हुन्थेँ। आज हामी एकअर्कालाई हेरेर रोएर बस्न पर्थेन होला सायद।
एकअर्कालाई सम्झेर रुनु पर्थेन होला आज, एकअर्कालाई दोष लगाएर बस्नु पर्थेन होला। उनी खै तयामा आज के गर्दैछिन्, तर उनी मसँग बोल्दै गर्दाखेरि मलाई प्रश्न गरिरहेको छ, किन आउनुभयो मेरो जिन्दगीमा, किन आउनुभयो तपाईँ मेरो जिन्दगीमा? अब त मेरो दुःख सुनिदिने कोही छैन, सुन्नुपर्ने मान्छेले सुन्न चाहँदैन। अब तपाईँ एउटालाई सुनाउनु नि, तपाईँ नै बोल्न चाहनुहुन्न भने म के गर्ने, कहाँ जाने होला? म कसरी बोल्न सक्छु त तयामा तिमीसँग? तिमी अरू कसैको श्रीमती हो, कसैको बुहारी हो, कसैको भाउजू हो, कसैको देउरानी हो, कसैको जेठानी हो। म कसरी बोल्न सक्छु तिमीसँग, कसरी बोल्न सक्छु? तिमी आफै भन न तयामा, म कसरी बोल्न सक्छु तिमीसँग? म कसरी बोल्न सक्छु, कुन आधारमा बोल्न सक्छु तयामा? म तयामा म तिम्रो खुसी मात्र हेर्न चाहन्छु, तिमी खुसी भइदेऊ, खुसी भएरै बाँच, यति चाहन्छु म, यति चाहन्छु।